पोकली झरना। पोकली झरना हेर्न जाने लस्कर छ यहाँ, ताती छ।
2020को लागि हो स्पेसली।
पोकली झरना हेर्न जानेको तातीलाई हेर यहाँ। भन्नुहोस् न, पोकली झरना कस्तो लागिरहेको छ?
पोकली झरना एकदमै राम्रो, एकदम सुन्दर झरना छ र 131 मिटर चाहिँ अग्लो उचाइमा झरेको यो झरना नेपालकै दोस्रो अग्लोमा गिन्ती भइरहेको छ अहिले। त्यही भएर यो पोकली झरना महोत्सव आज 2076 साल यो कार्तिकको 16 र 17 गते चाहिँ पोकली झरना महोत्सव हामीले राखेका छौँ। त्यसको लागि यहाँ निकै भिडभाड देखिराख्नुभएको छ। यहाँहरूले पनि अत्यन्तै राम्रो सुन्दरताको खानी जस्तै पोकली झरना छ, त्यो यहाँहरूले पनि अवलोकन गर्न सक्नुहुन्छ। र मेरो आदरणीय दाई हुतराज दाईले पनि, गौतमजीले पनि केही भन्न चाहनुहुन्छ कि?
र समग्रमा भन्नुपर्दा हामी चाहिँ यो ओखलढुङ्गा पोकली झरना सांस्कृतिक महोत्सवको आयोजक भएको नाताले चाहिँ यहाँभन्दा अगाडि हामीले 65 सालमा ओखलढुङ्गा महोत्सव गरिसकेका छौँ। ओखलढुङ्गाकै पहिलो महोत्सव आयोजक हामी नै थियौँ। हामीले नै यसको पर्यटन विकासको लागि केही टेवा पुग्छ कि भनेर एउटा संस्था गठन गरेर त्यसैको दोस्रो चरणको कार्यक्रम भन्ने बुझौँ यसलाई।
पोकली झरना।
अन्दाज तपाईँको।
भिडले क्या फोटो कस्तो दामी आउँदो रहेछ। पोकली झरना।